युट्युबमा सबैभन्दा गाह्रो काम भनेको नै पहिलो स्टेप हो, जुन स्टेप तपाईले चाहिँ युट्युबमा 0 देखि 1000 सब्सक्राइब पुर्याउन सबभन्दा गाह्रो हुन्छ। र तपाईले यो स्टेप पुरा गर्नुहुन्छ भने तपाईको च्यानल अटोमेटिक तपाईको चाहिँ ग्रो हुँदै जान्छ। जुन तपाईको यो 0 देखि 1000 सब्सक्राइब पुर्याउनु पर्ने हो त्यो चाहिँ सबभन्दा गाह्रो हुन्छ र 0 देखि तपाईको 1000 सब्सक्राइब पुरा गर्नलाई चाहिँ हामीले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले तपाई नयाँ हुनुहुन्छ भने आफ्नो च्यानलमा 1000 सब्सक्राइब कसरी पुरा गर्न सकिन्छ, आज म तपाईलाई चाहिँ राम्रो तरिकाले स्टेप बाई स्टेप सिकाउने छु, जुन तपाईँ राम्ररी बुझ्नुहुन्छ र अटोमेटिक तपाईले चाहिँ आफ्नो च्यानल चाहिँ ग्रो गर्न सक्नुहुन्छ र तपाईलाई 0 देखि तपाईले चाहिँ 1000 सब्सक्राइब पुरा गर्न सक्नुहुन्छ। तपाई पनि आफ्नो च्यानलमा चाहिँ 0 देखि 1000 सब्सक्राइब पुरा गर्न चाहनुहुन्छ, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ सब्सक्राइब गर्न नबिर्सनु, किन यस्तै ट्रिकी भिडियोहरू चाहिँ यस च्यानलमा पाउन सक्नुहुन्छ, आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईले चाहिँ च्यानल खोल्नु भएको छ तर तपाई चाहिँ दोधारमा पर्नु भएको छ भने सबभन्दा सुरु तपाईले चाहिँ तपाईको आफ्नो च्यानलमा चाहिँ निच तपाईले चाहिँ गर्नुपर्ने हुन्छ। तपाईले कस्तो खाले भिडियो बनाउन सोच्नु भएको छ त्यो तपाईले चाहिँ एकदम कन्फर्म गर्नुपर्ने हुन्छ र तपाईको भिडियोलाई चाहिँ कस्तो खाले समाधान गर्छ यो कुरा पनि तपाईले चाहिँ एकदम विचार गर्नुहोस्। तपाईले कस्तो खाले भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ त्यो राम्रो तपाईँले सोच्नुपर्ने हुन्छ अनि मात्र तपाईले चाहिँ भिडियो बनाउन सुरु गर्नुहोस्। तर आज एउटा खाले भिडियो बनाउनुहुन्छ, भोलि अर्को खाले, फेरि अर्को खाले, यस्तो गर्नुहुन्न। तपाईँ आफ्नो च्यानलमा तपाईँले चाहिँ निच भन्ने एउटा शब्द चाहिँ राख्नुपर्ने हुन्छ, जुन तपाईँले चाहिँ एकदम फोकस गर्नुपर्ने हुन्छ। तपाईँले कमेडी गर्नुहुन्छ कि टेकको गर्न चाहनुहुन्छ कि या ब्लग गर्न चाहनुहुन्छ या कुकिङ गर्न चाहनुहुन्छ, कुनै पनि तपाईँले एउटा निच तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो नै तपाईँको च्यानलको सबभन्दा चाहिँ मेन फोकस हुनुपर्ने हुन्छ। त्यसपछि अर्कोमा तपाईँले चाहिँ जस्तै भिडियो बनाउँदाखेरि तपाईँले चाहिँ राम्रो क्वालिटीको भिडियो बनाउनुहोस् र अडियोहरू पनि तपाईँले चाहिँ राम्रो तरिकाले चाहिँ क्लियर तरिकाले सुन्न सकोस्, त्यस्तो खाले तपाईँले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। तपाईँको भिडियोमा चाहिँ राम्रो तरिकाले बुझ्न सकोस् कि तपाईँले के भन्न चाहनुहुन्छ त्यो कुरा तपाईँले चाहिँ एकदम फोकस गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँको भिडियो क्वालिटी र तपाईँको चाहिँ भोइस चाहिँ एकदम राम्रो हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ थम्बनेल र टाइटल चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ र तपाईँको थम्बनेल चाहिँ एकदम आकर्षण हुनुपर्छ, जुन तपाईँले चाहिँ मान्छेले हेर्ने बित्तिकै तपाईँको भिडियोलाई चाहिँ क्लिक गर्ने खाले बनाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले चाहिँ एकदम तपाईँ सर्टकटमा तपाईँले चाहिँ राम्रो तरिकाले थम्बनेल बनाउन सक्नुहुन्छ। जस्तै मेरो च्यानलमा हेर्न सक्नुहुन्छ मैले यसरी बनाइरहेको छु, तपाईँले पनि यस्तो तरिकाले बनाउन सक्नुहुन्छ। परे परे मान्छेले हेर्ने बित्तिकै यो के हो भन्ने कुरा चाहिँ त्यसले राम्रोसँग बुझ्न सकोस् र आकर्षण तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। र थम्बनेलमा चाहिँ एकदम छोटो तरिकाले तपाईँको भिडियोमा के विषयमा छ त्यही अनुसार तपाईँले थम्बनेलमा चाहिँ सर्टकटमा तपाईँले बुझ्ने तरिकाले लेख्नुपर्ने हुन्छ र तपाईँको टाइटल पनि राम्रो तरिकाले लेख्नुपर्ने हुन्छ। टाइटल पनि तपाईँले चाहिँ तपाईँको भिडियोमा भएको तपाईँको चाहिँ टाइटलहरू सेम टु सेम तपाईँको हुनुपर्ने हुन्छ। तपाईँको थम्बनेल अर्कै छ तर भिडियोमा हेर्नु भने अर्कै छ र टाइटल पनि अर्कै छ भने यस्तो चाहिँ गर्नु हुँदैन। तपाईँको भिडियो पनि सही हुनुपर्छ र तपाईँको थम्बनेल पनि त्यही अनुसार हुनुपर्छ र तपाईँको टाइटल पनि उस्तै हुनुपर्छ। यो तिनटै तपाईँको भिडियो, थम्बनेल र तपाईँको टाइटल चाहिँ सेम टु सेम बनाउनु पर्ने हुन्छ, अलग अलग गर्नु हुँदैन। तपाईँको क्लिक बेट चाहिँ गर्नु भएन। तपाईँले थम्बनेलमा अर्को राख्नुहुन्छ, भिडियोमा अर्कै छ र टाइटल पनि अर्कै छ, त्यस्तो चाहिँ गर्नु भएन। एकदम तपाईँले चाहिँ क्लियर तरिकाले तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ, ताकि तपाईँको थम्बनेल हेरेर तपाईँको भिडियो हेऱ्यो भने सेम तपाईँको थम्बनेलको अनुसार नै तपाईँको भिडियो पनि हुनुपर्छ। थम्बनेलमा एउटा लेख्नुभएको छ तर भिडियोमा अर्कै छ भने तपाईँको त्यस्तो अवस्थामा तपाईँले पछिको दिनमा तपाईँको भ्युवरहरू फेरि रिटर्न हुन सक्दैन। त्यसैले तपाईँले चाहिँ यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोस्। तपाईँले जस्तो भिडियो बनाउनुहुन्छ त्यस्तै थम्बनेल राख्नुहोस्, त्यस्तै टाइटल पनि राख्न सक्नुहुन्छ। यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ अरू कुरा पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ, जुन कुरा तपाईँले चाहिँ सर्चेबल किवर्डमा तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ। जस्तै how to कसरी बनाउन सकिन्छ, हरेक कुरा तपाईँले यही अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। किनकि मान्छेलाई समस्या छ भने युट्युबमा सर्च गरिरहेको हुन्छ, जस्तै युट्युब च्यानल कसरी बनाउने, जिमेल आइडी कसरी बनाउने, या तपाईँको चाहिँ कुनै पनि खानेकुरा छ भने खानेकुरा कसरी बनाउने, हरेक कुरा कुनै पनि क्याटेगोरीको तपाईँको चाहिँ त्यस्तो छ भने तपाईँले चाहिँ एकदम सर्चेबल किवर्डमा तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ। जस्तै how to कसरी गर्न सकिन्छ त त्यस्तो खालको किवर्डहरू राख्न सक्नुहुन्छ तपाईँले, त्यस्तो खाले भिडियोहरू तपाईँले बनाउन सक्नुहुन्छ। यस्तो खाले तपाईँले चाहिँ भिडियो बनाउनु भने तपाईँको चाहिँ लङ टाइमसम्म तपाईँको चाहिँ भिडियोहरू चल्ने गर्छ। यसबाट तपाईँको चाहिँ इन्कम पनि धेरै हुन्छ, किनकि यस्तो कुराहरू मान्छेलाई प्रायः चाहिँ जहिले पनि खोजिरहेको हुन्छ। सर्चेबल किवर्डहरू चाहिँ अनिवार्य तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ एकदम ध्यान दिनु। तपाईँको च्यानल ग्रो भएको छैन भने, तपाईँको सब्सक्राइब कम छ भने तपाईँले चाहिँ अनिवार्य तपाईँले चाहिँ यो सर्चेबल किवर्डमा तपाईँले चाहिँ बनाउनुहोस्। कसरी बनाउन सकिन्छ भन्ने कुरा, जस्तो how to भन्ने, how to प्रायः चाहिँ युज गर्नुहोस्, कसरी बनाउन सकिन्छ त्यो तपाईँले चाहिँ अनिवार्य तपाईँले यस्तो खाले किवर्डहरू तपाईँ चाहिँ युज गर्न सक्नुहुन्छ। र यस्तै विषयमा तपाईँले बनाउनुहोस्, पक्कै तपाईँको भिडियोहरूमा चाहिँ सर्चेबलमा हुन्छ र तपाईँको भिडियोहरूमा चाहिँ भ्युज बढी आउन सक्छ र सब्सक्राइबहरू पनि बढी बढ्न सक्छ। तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै खाले भिडियोहरू चाहिँ प्रायः चाहिँ बनाउँदै गर्नुहोस्, अनि मात्र तपाईँको च्यानलहरूमा चाहिँ सर्चमा जान्छ र तपाईँको च्यानल चाहिँ ग्रो हुँदै जान्छ र तपाईँको च्यानलमा सब्सक्राइब पनि छिटो नै तपाईँको चाहिँ 0 देखि तपाईँको चाहिँ 1000 सब्सक्राइब पुरा गर्न सक्नुहुन्छ। युट्युबमा पनि एउटा अपडेट आइरहेको छ, जुन अपडेटले तपाईँलाई चाहिँ एकदम नै मद्दत गर्नेछ। अहिले जुन लेटेस्ट छ हेर्न सक्नुहुन्छ, तपाईँले युट्युबमा हेर्नुहुन्छ भने तपाईँले चाहिँ कुनै पनि कुरा सर्च गर्नुभयो भने, कुनै पनि सब्जेक्टमा तपाईँले सर्च गर्नुभयो भने सबभन्दा सुरुमा तपाईँले चाहिँ सर्ट भिडियोहरू नै हेर्न सक्नुहुन्छ। कुनै पनि तपाईँ विषयमा तपाईँले चाहिँ सर्च गर्नुभयो भने सबभन्दा सुरुमा तपाईँको टपमा तपाईँ हेर्न सक्नुहुन्छ, यो सर्ट नै तपाईँले हेर्न सक्नुहुन्छ। सर्ट भिडियोहरू पनि प्रायः आइरहेको छन्, अहिले एकदम नै प्रमोट गरिरहेको छ। र तपाईँले पनि जस्तै तपाईँ लङ भिडियो बनाउनुहुन्छ भने त्यसको लागि तपाईँले सर्ट भिडियोहरू पनि बनाउने कोसिस गर्नुहोस्।
यो सर्टले गर्दा तपाईँको चाहिँ छिटो च्यानल चाहिँ इन्क्रिज हुन सक्छ र सब्सक्राइबर पनि छिटो नै तपाईँले चाहिँ ग्रो गर्न सक्नुहुन्छ। त्यसैले अहिले चाहिँ एकदम ट्रेन्डिङमा चलिरहेको छ यो सर्ट भिडियोहरू पनि र युट्युबले पनि एकदम प्रमोट गरिरहेको छ सर्ट भिडियोहरू। त्यसैले तपाईँले चाहिँ कुनै पनि सब्जेक्टमा तपाईँले बनाउँदै हुनुहुन्छ भने पक्कै तपाईँले चाहिँ सर्ट पनि बनाउनु कोसिस गर्नुहोस्। यसले गर्दाखेरि तपाईँको च्यानलमा छिटो नै ग्रो हुनेछ र सब्सक्राइब पनि तपाईँले चाहिँ छिटो नै इन्क्रिज गर्न सक्नुहुन्छ। यो सर्ट भिडियोले गर्दा तपाईँको च्यानल ग्रो हुँदै जान्छ भने तपाईँको सब्सक्राइब पनि तपाईँ चाहिँ गेन गर्न सक्नुहुन्छ। त्यसैले अहिले चाहिँ सर्ट भिडियो चाहिँ एकदम तपाईँले बनाउनु कोसिस गर्नुहोस्। कुनै पनि विषयमा तपाईँ चाहिँ लङ भिडियो बनाउँदै हुनुहुन्छ त्यसको सर्ट पनि बनाउने कोसिस गर्नुहोस्। यसरी हेर्न सक्नु तपाईँ चाहिँ लङभन्दा पनि अहिले चाहिँ सर्टलाई नै धेरै फोकस दिइरहेको छ। त्यसैले तपाईँले चाहिँ अनिवार्य सर्ट बनाउने कोसिस गर्नुहोस्। यसरी नै सबै ट्रिक लाउनुहोस्, अनिवार्य तपाईँको चाहिँ जिरोदेखि तपाईँको चाहिँ 1000 सब्सक्राइब चाहिँ पुरा गर्न सक्नुहुन्छ छिटै नै। त्यसैले तपाईँले चाहिँ यो काम अनिवार्य गर्नुहोस्, तपाईँले ट्राई गर्नुहोस्, पक्कै तपाईँले चाहिँ 100% छिटो नै तपाईँले आफ्नो च्यानलमा चाहिँ 1000 सब्सक्राइब पुरा गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो हेर्नेछौँ। धन्यवाद।